नयाँ ट्राफिक जरिवानाको प्रस्ताव, सडक सुरक्षा कि जनतामाथि आर्थिक भार? इनसाइड the इस्युमा आज हामी पछिल्लो समय सरकारले प्रस्ताव गरेको नयाँ ट्राफिक जरिवाना र अन्तर्राष्ट्रिय अनुभव, नेपालको वर्तमान आर्थिक अवस्था र सडक पूर्वाधारको यथार्थसँग तुलना गर्नेछौँ।
जुन 50,000 25,000 जुन भनेको छ नि, यो सबै गरिबलाई मार्ने यो सरकारको नीति हो।
राज्यले चाहिँ जे गरे पनि हुने।
इन्कम त ड्राइभरको कति छ त्यो चाहिँ मूल्याङ्कन गर्नु पर्दैन राज्यले।
सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु।
लाइसेन्स च्यातिदिएर खाडी मुलुक बेल्चा चलाउन जान्छ नि, यो कुरो जानकारी छैन।
त्यो नियम सिस्टम चाहिँ बनाउनै पर्छ।
सरकारको गाडी त त्यो लेन क्रस गरेर गइरहेको हुन्छ, सर्वसाधारणलाई के हुन्छ?
ठुलो जरिमाना परेको हुन्छ, यसो फसिएको बेलामा त रुन मन लाग्छ।
के तपाईँ हतार गरेर लेन क्रस गर्दै अर्को सवारीलाई ओभरट्याक गर्न खोज्दै हुनुहुन्छ अथवा मापसे गरेर सवारी चलाउँदै हुनुहुन्छ? त्यसो हो भने ट्राफिक चेकिङमा परिहाले सानोतिनो जरिवाना तिरेर छुट पाइहालिन्छ नि भन्ने दिन अब गइसके। किनभने सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने चालक तथा सवारी साधनलाई कडा आर्थिक दण्डको व्यवस्था गर्ने तयारी गरेको छ। उक्त व्यवस्था अनुसार सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कानुन निर्माणको प्रक्रिया अघि बढाएको छ। भौतिक विकास मन्त्रालयले अघि बढाएको यो प्रक्रिया सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को निरन्तरता हो। नेपाल सरकारले कानुन संशोधन गर्दै ट्राफिक नियम उल्लङ्घन गर्नेहरूका लागि ठूलो जरिवाना प्रस्ताव गरेसँगै यस सम्बन्धमा सर्वसाधारणहरूले निकै चासो देखाएका छन्। के जरिवाना बढाउँदैमा सडक दुर्घटना घट्छ त? नेपाली जनताको आम्दानी, सडक पूर्वाधार, सार्वजनिक यातायातको व्यवस्था अनुसार अहिलेकै जरिवाना लगाउनु कतिको न्यायसङ्गत हुन्छ? कुन ट्राफिक नियम मिच्दा कति जरिवाना प्रस्ताव? तत्कालीन सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध कसुर अनुसार जरिवाना हुने गरी सवारी तथा यातायात व्यवस्था विधेयक तयार गरेको थियो। मन्त्रालयले अहिले सोही विधेयकमाथि छलफल अघि बढाएको छ। चरणबद्ध रूपमा यो विधेयक संसदमा पुगेर जस्ताको त्यस्तै पारित भएमा ट्राफिक प्रहरीले 39 प्रकारका नियम उल्लङ्घनमा कारवाही गर्न पाउने व्यवस्था गरेको छ। कसुर अनुसार 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान समेटिएको छ। प्रस्तावित विधेयक अनुसार मापसे गरेर सवारी चलाउनेलाई 50,000 रुपियाँसम्मको जरिवाना उल्लेख छ। अब मापसे गरेर सवारी चलाउनेले 50,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। प्रस्तावित विधेयकका अनुसार 2 वा 3 पाङ्ग्रे सवारी चालकलाई 25,000, कार र जीप चालकलाई 35,000 र मझौला तथा ठुला सवारी चालकलाई 50,000 रुपियाँ जरिवाना प्रस्ताव गरिएको छ। यस्तै लागु पदार्थ सेवन गर्ने र तीव्र गतिमा सवारी हाँक्नेका हकमा पनि सवारीको आकार अनुसार यही जरिवाना लागू हुनेछ। सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले कानुन मन्त्रालयमा रायका लागि पठाइएको बताइएको छ, जसको प्रतिलिपि पूर्वाधार विकास मन्त्रालयको वेबसाइटमा समेत सार्वजनिक गरिएको छ। 1 लाख तिर्नुपर्ने कसुर चाहिँ सवारी साधनमा अपारदर्शी सिसा राखेमा हो, अर्थात् कालो सिसा हालेमा वा स्टिकर टाँसेर भित्रको नदेखिने बनाएमा ट्राफिक प्रहरीले तपाईलाई 1 लाख रुपैयाँको चिट काट्नेछ। यस्तै रातो प्लेटको सवारी भाडामा चलाएमा 15,000सम्म जरिवाना तिर्नुपर्नेछ। अहिले पठाउ, याङ्गो, इनड्राइभ जस्ता थुप्रै राइड सेयरिङ कम्पनीमा आबद्ध सवारी रातै नम्बर प्लेटमा यात्रु बोकिरहेका छन्। यसैगरी बिना लाइसेन्स र अर्कै वर्गको लाइसेन्स चलाएमा अनि जाँचपास नगराई प्रदूषण फेल सवारी चलाएमा पनि 15,000 रुपियाँसम्म जरिवाना लाग्नेछ। अनुमति नलिई विदेशी सवारी साधन चलाएमा 25,000, निर्माण सामग्री पशु चौपाया छाडेर सडकमा अवरोध पुर्याएमा 5 देखि 25,000, सिट क्षमताभन्दा बढी यात्रु राखेमा 20,000 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ। प्रस्तावित प्रावधान अनुसार मालवाहक सवारीमा तोकिएभन्दा बढी सामान बोकेमा र पञ्जीकरण नगरी सार्वजनिक यातायात चलाएमा 15,000 रुपैयाँ तिर्नुपर्नेछ। लेन अनुशासन पालना नगर्ने, फुटपाथमा र वान वेमा गाडी हाँक्ने अनि मोबाइल प्रयोग गर्दै सवारी चलाएमा पनि 10,000 रुपैयाँ प्रस्ताव गरिएको छ। रोड पर्मिट नलिई र थर्ड पार्टी बिमा नगराई सवारी चलाएमा 10,000 रुपैयाँ जरिवाना लाग्नेछ। सवारीको ढोका खुल्ला राखी चलाएमा वा अवस्था ठिक नभएको सवारी चलाएमा, निषेधित स्थानमा पार्किङ गरेमा, हेलचेक्राइ वा लापरवाहीपूर्वक सवारी चलाएमा, ट्राफिक सङ्केतको पालना नगरेमा, निर्धारित गतिभन्दा धेरै गतिमा वा कम गतिमा सवारी चलाएमा 5,000 रुपैयाँसम्म जरिवानाको प्रस्ताव गरिएको छ। हेलमेट वा सिट बेल्ट नलगाई चलाएमा, ट्याक्सीले मिटरमा जान नमानेमा, सार्वजनिक सवारीमा यात्रुलाई खतरा हुने गरी सामान ढुवानी गरेमा, प्रशिक्षार्थीले प्रशिक्षक साथमा नराखी सवारी चलाएमा 3,000 रुपैयाँसम्म फाइन तिर्नुपर्नेछ। निषेधित क्षेत्रमा ओभरट्याक गर्ने, अफलाइन राइड सेयरिङ सेवा प्रदान गर्नेलाई 2,000को चिट ट्राफिकले काट्नेछ। दुर्घटनापछि चालक र कर्मचारीले कर्तव्य पालना नगरेमा, निर्धारित सिट क्षमतासम्म यात्री लिन इन्कार गरेमा पनि 2,000 तिर्नुपर्नेछ। ब्लुबुक र लाइसेन्स साथमा नलिएका र डिजिटल पनि देखाउन नसकेमा, सडकमा फोहोर फालेमा, निषेधित क्षेत्र र समयमा सवारी चलाएमा 1,000को जरिवाना लाग्न सक्नेछ। निषेधित क्षेत्रमा हरन बजाए, पैदल यात्रीले जथाभावी सडक पार गरे, सवारी चालक सहचालकले पोसाक र परिचय पत्र नलगाए 500 रुपैयाँ तिर्नुपर्नेछ। मस्यौदामा सवारी जाँचपाँच नगरी चलाउने, प्रदूषण परीक्षण प्रमाणपत्र नराख्ने, अनधिकृत रूपमा ट्राफिक सङ्केत बिगार्ने, बढी भाडा असुल्ने, बिमा नगरी सवारी सञ्चालन गर्ने, अनुमति बिना विदेशी सवारी नेपालमा चलाउने लगायत सवारी साधनबाट सडकमा फोहोर फाल्नेलाई 1,000 रुपैयाँ जरिवाना गर्ने प्रस्ताव गरिएको छ। विधेयकमा जरिवाना रकम नागरिक एप वा अन्य विद्युतीय प्रणाली मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था राखिएको छ। प्रस्तावित विधेयक अनुसार कसुरदारलाई यातायात निरीक्षकले जरिवाना ठोक्नेछ। यातायात निरीक्षक सम्बन्धित निकायले तोक्ने व्यवस्था विधेयकको दफा 68 को उपदफा 1 मा गरिएको छ। जसअनुसार राष्ट्रिय लोकमार्ग र अन्तर प्रदेश लोकमार्गमा चल्ने सवारीको यातायात व्यवस्थापनका लागि सङ्घ अन्तर्गतको सम्बन्धित मन्त्रालयले तोकेको कार्यालयका कार्यालय प्रमुख वा अधिकृत स्तरको कर्मचारी हुनेछ। त्यसबाहेकका सडकमा हुने सवारी व्यवस्थापनका लागि भने प्रदेश कानुन वा अन्य प्रचलित कानुन बमोजिम अधिकृत स्तरका कर्मचारी यातायात निरीक्षकका रूपमा तोकिनेछन्। मन्त्रालयले तयार गरेको विधेयक हाल राय सुझावका लागि कानुन मन्त्रालयमा पठाइएको छ। प्रस्तावित विधेयक कानुनका रूपमा पारित भएपछि मात्रै यी व्यवस्था कार्यान्वयनमा आउनेछन्। सरकारले किन बढाउन खोज्दैछ जरिवाना? सरकारले यसलाई सडक दुर्घटना नियन्त्रण, ट्राफिक अनुशासन र जनधनको क्षति रोक्ने प्रभावकारी उपायका रूपमा प्रस्तुत गरेको छ। सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को प्रस्तावनामै सडक यातायात सेवालाई सहज, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाई सर्वसाधारण जनतालाई सरल, सुलभ र गुणस्तरीय यातायात सुविधा उपलब्ध गराउन यातायात सेवालाई थप सुदृढ, सक्षम र प्रभावकारी बनाउनका लागि यो ऐन ल्याउन खोजिएको उल्लेख छ। सरकारको तर्क स्पष्ट छ। नेपालमा हुने सडक दुर्घटनाको अवस्था विकराल छ भने ट्राफिक नियम उल्लङ्घनको प्रवृत्ति झन व्यापक। हेलमेट नलगाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, तीव्र गति, ओभरलोड र लेन अनुशासन उल्लङ्घनका कारण दुर्घटना बढिरहेका छन्। यसकारण सरकारको विश्वास छ कि कडा सजाय र उच्च जरिवानाले चालकलाई नियम पालना गर्न बाध्य बनाउनेछ। अर्थात् सजायको डरले अपराध वा नियम उल्लङ्घन कम हुन्छ भन्ने मान्यता यसको प्रमुख आधार हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक वर्ष सडक दुर्घटनाबाट करिब 11.9 लाख मानिसको मृत्यु हुने गरेको छ। विकसित मुलुकहरूले यसलाई नियन्त्रण गर्न उच्च जरिवाना, प्रविधि मार्फत निगरानी, लाइसेन्स निलम्बन तथा जेल सजायसम्मको व्यवस्था गरेका देखिन्छन्। केही उदाहरणका रूपमा सिङ्गापुरलाई लिन सकिन्छ। सिङ्गापुरलाई विश्वकै कडा ट्राफिक कार्यान्वयन गर्ने देशमध्ये एक मानिन्छ। यहाँ सडकभरि speed camera, red light camera र डिजिटल निगरानी प्रणाली प्रयोग गरिन्छ। सिङ्गापुरमा गतिसीमा उल्लङ्घन गरेमा 1000 सिङ्गापुर डलर अर्थात् 1,16,000 नेपाली रुपैयाँसम्म गम्भीर अवस्थामा अदालतसम्म जाने कानुनको व्यवस्था छ।
रातो बत्ती काट्दा 400 सिङ्गापुर डलर अर्थात् 46,000 नेपाली रुपैयाँसम्मको जरिवाना, मोबाइल प्रयोग गर्दै गाडी चलाएमा 2,000 अर्थात् 2,32,000 रुपैयाँसम्मको जरिवानाको व्यवस्था छ। यस्तै सिङ्गापुरमा यही गल्ती दोहोरिने अवस्थामा भने लाइसेन्स निलम्बन वा रद्द गर्ने सम्मकै कानुनी प्रावधान छ। यस्तै ट्राफिक नियममा स्विडेनको भिजन जेरो नीति पनि विश्वभर चर्चित छ। यसको लक्ष्य सडक दुर्घटनामा शून्य मृत्यु हो। स्विडेनमा पनि सामान्य ट्राफिक नियम उल्लङ्घन हुँदा 3000 स्विस रुपैयाँ अर्थात् एक महिनादेखि 3 वर्षसम्म लाइसेन्स नै रद्दसम्मको प्रावधान छ। यस्तै फिनल्यान्ड पनि विश्वमै चर्चित छ, किनकि यहाँ जरिवाना आम्दानीको आधारमा निर्धारण हुन सक्छ, जहाँ करोडपति चालकले लाखौं रुपैयाँ बराबरको जरिवाना तिर्नुपर्ने उदाहरणहरू छन्। उच्च आय हुने व्यक्तिलाई पनि समान रूपमा कानुनको प्रभाव पर्ने उद्देश्यका साथ यस्तो व्यवस्था गरिएकोमा उल्लेखनीय रूपमा विगतमा एक उच्च आय भएका व्यवसायीले तीव्र गतिका कारण 1 लाख युरोभन्दा बढी जरिवाना तिरेको उदाहरण छ। स्विजरल्यान्ड र नर्वेमा पनि ट्राफिक नियम अत्यन्त कडा छन्। त्यहाँ पनि अत्याधिक स्पिडिङमा ठूलो जरिवाना तथा मादक पदार्थ सेवन गरेर चलाएमा जेलसम्मको सजाय र गम्भीर अवस्थामा सवारी जफत हुनेसम्मको कानुन प्रचलनमा छ। हाम्रै छिमेकी देश भारतले पनि 2019मा मोटर भेहिकल ऐन संशोधन गर्दै जरिवाना धेरै गुणाले बढाएको थियो। सुरुवाती चरणमा दुर्घटना र नियम उल्लङ्घनका घटना कम देखिए पनि धेरै राज्यमा जनआक्रोश बढ्यो। गरिब तथा मध्यम वर्गका नागरिकमाथि आर्थिक बोझ बढेको भन्दै केही राज्य सरकारले जरिवाना घटाउन बाध्य भए। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि धेरै देशहरूले सडक सुरक्षा सुधारका लागि केवल जरिवानामा निर्भर नगरी सडक पूर्वाधार सुधार, चालक शिक्षा, जनचेतना, डिजिटल ट्राफिक व्यवस्थापन, नियमित अनुगमन तथा प्रभावकारी सार्वजनिक यातायातलाई समान प्राथमिकता दिएका देखिन्छन्। यसले दीर्घकालीन रूपमा दुर्घटना घटाउन र ट्राफिक अनुशासन विकास गर्न सहयोग पुर्याएको देखिन्छ। नेपालले पनि यस्ता अनुभवबाट पाठ सिक्दै आफ्नो सामाजिक तथा आर्थिक सन्दर्भ अनुसार नीति निर्माण गर्नु उपयुक्त हुन्छ। नेपालको आर्थिक यथार्थ जरिवाना बढाउनु मात्रै पर्याप्त हुँदैन। नागरिकको आय स्तर कार्यान्वयन क्षमतासँग सन्तुलन पनि हुनु आवश्यक छ। अब प्रश्न उठ्छ, नेपालका नागरिकको आर्थिक अवस्था के छ? नेपालमा औसत मासिक आम्दानी अझै सीमित छ। धेरै मोटरसाइकल चालक श्रमिक, कर्मचारी, विद्यार्थी वा साना व्यवसायी हुने गरेका छन्। यदि एउटा सामान्य ट्राफिक उल्लङ्घनमा 1 लाख रुपैयाँसम्म जरिवाना लाग्ने अवस्था बन्यो भने त्यो धेरै परिवारका लागि महिनौको बचत बराबर हुन सक्छ। विकसित देशमा जरिवाना उच्च देखिए पनि त्यहाँको आय स्तर पनि त्यही अनुपातमा उच्च हुने तथ्य हामीले बिर्सन मिल्दैन। उदाहरणका लागि फिनल्यान्डमा 200 युरो जरिवाना सामान्य आय भएको व्यक्तिका लागि अत्याधिक बोझ मानिँदैन, तर नेपालमा 20,000 रुपैयाँ जरिवाना धेरै नागरिकका लागि ठूलो आर्थिक झट्का बन्न सक्छ। यसैले कानुन बनाउँदा एबिलिटी टु पे अर्थात् तिर्न सक्ने क्षमता पनि विचार गर्नुपर्ने विषय हो। नेपालमा सडक पूर्वाधारको वास्तविकता। नेपालमा हुने सडक दुर्घटनाको सम्पूर्ण दोष चालकलाई मात्र दिन मिल्छ त? यो पनि अर्को गम्भीर विषय हो। धेरै सडकमा खाल्डाखुल्डी छन्, लेन मार्किङ छैन, ट्राफिक सङ्केत अस्पष्ट छन्, सडक बत्तीको अभाव छ, भएमा पनि राम्रोसँग चल्दैनन्, पैदल यात्रुका लागि सुरक्षित पूर्वाधार छैन, पार्किङ व्यवस्थापन एकदमै कमजोर। कतिपय ठाउँमा चालकले नियम पालना गर्न खोज्दा पनि पूर्वाधारले साथ दिँदैन। अब यदि सडक सुरक्षित नै छैन भने केवल चालकलाई कठोर सजाय दिनु न्यायोचित हुन्छ कि हुँदैन भन्ने बहस स्वाभाविक रूपमा उठ्छ। विकसित देशमा राज्यले पहिले सडक सुरक्षित बनाउँछ, त्यसपछि नागरिकलाई कडा उत्तरदायी बनाउँछ। तर हाम्रो देशमा भने कतिपय अवस्थामा जिम्मेवारीको ठूलो हिस्सा नागरिकमाथि थोपर्ने प्रवृत्ति देखिने गरेको प्रमाण यो विधेयक पनि बनेको छ। ट्राफिक नियम उल्लङ्घन गरेकै कारण 1 लाखसम्मको जरिवाना तिर्ने हैसियत नेपाली जनताको छैन, सरकारले बनाइदिन पनि सकेको छैन। यस विषयको बहस संसदमा समेत भएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागरिकलाई मात्र होइन राज्यका निकायलाई पनि समान रूपमा कानुनी रूपमा जिम्मेवार बनाउने व्यवस्था गर्न माग गरेका छन्।
सडक ट्राफिक व्यवस्थापन तथा सरकारी सेवामा हुने लापरवाहीका कारण सम्बन्धित निकायलाई आर्थिक जरिवाना गर्ने कानुन आवश्यक रहेको शाहीको भनाइ छ।
राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु।
पछिल्लो समय नेपाल प्रहरी तथा ट्राफिक प्रहरी नागरिक सचेतनामा निकै सक्रिय देखिएको छ। ट्राफिक प्रहरीले विद्यालय, स्वयंसेवक र नागरिक समाजदेखि कन्टेन्ट क्रिएटर र सामाजिक सञ्जाल मार्फत थुप्रै नागरिक सचेतनाको अभियान चलाइरहेको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई पछ्याउँदै सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई संशोधन गरी सरकारले कसुरको मात्रा हेरेर ट्राफिक नियम पालना नगर्ने सवारी चालकलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गर्न लागेसँगै ट्राफिकहरू थप सक्रिय बनेका छन्। नयाँ जरिवानाको व्यवस्थाप्रति सवारी चालकहरू पनि सचेत नै छन्। नयाँ नियमले अबदेखि जेब्रा क्रसिङबाट बाटो नकाट्ने, आकाशे पुलको प्रयोग नगरी जथाभावी बाटो काट्ने पैदल यात्रुलाई पनि कारबाहीको दायरामा ल्याउनेछ। हुन त यसअघि पनि जेब्रा क्रसिङबाट बाटो नकाट्ने पैदल यात्रीलाई ट्राफिक प्रहरीले जरिवाना गराएको थियो। यद्यपि यसको अधिक विरोध भएपछि यो नियम लामो समय लागू गरिएन। सडकमा हरेक नागरिकको ज्यान सुरक्षित गर्न र नियम नमान्ने प्रवृत्तिको अन्त्य गर्न ट्राफिकले नियमको उल्लङ्घन गर्नेलाई कडा आर्थिक दण्डको व्यवस्था हुनुपर्ने ट्राफिक प्रहरीको भनाइ छ। तर के जरिवाना रकम बढाउँदैमा नियम मान्नेहरू बढिहाल्छन् भन्ने हुन्छ त? अनि यो अनुपातको जरिवाना रकम कति स्वाभाविक र कति अस्वाभाविक? सडकमा ट्राफिक नियम मान्नुपर्छ, यो अनिवार्य शर्त हो, किनकि एक चालक वा एक यात्रुले नियम मिच्दा अर्को व्यक्तिको ज्यान जोखिममा पर्न सक्छ। तर सरकारले व्यवहारिकता पनि उत्तिकै ख्याल गर्नुपर्छ भने अब सुरक्षित सडक पूर्वाधारमा पनि ध्यान दिनुपर्छ भन्ने तर्क पनि सवारी चालक तथा सर्वसाधारणहरूको छ।
हरेक मुलुकमा ट्राफिक नियमको परिवर्तन हुन्छ। यसमा आपत्तिजनक होइन। 50,000सम्मको एउटा फाइन तिरेर अनि सवारी सरसरी पाल्न सक्छ? लाइसेन्स च्यातिदिएर खाडी मुलुक बेल्चा चलाउन जान्छ नि, यो कुरो जानकारी छैन।
भनौँ न, अब फाइन त लगायो, तर फाइनमा अलि सिस्टम अलि थोरै बनाउनु पर्ने हो, एकदम अलिकति हाई छ। त्यो नियम सिस्टम चाहिँ बनाउनै पर्छ।
एकदम गलत, किनभने यो रोडहरूमा हेर्नुहोस्, तपाईँको डिभाइडर हालेको छैन। जुनसुकै मान्छेलाई सरकारको गाडी त त्यो लेन क्रस गरेर गइरहेको हुन्छ, सर्वसाधारणलाई के हुन्छ? अर्को कुरा जुन 50,000 25,000 जुन भनेको छ नि, यो सबै गरिबलाई मार्ने यो सरकारको नीति हो, बालेन सरकारको। यस्तो चाहिँ हुनु भएन।
ठिकै छ होइन। अब के अरे कोही अब जथाभावी चलाउँछ होइन, त्यस्तो ओभर स्पिडिङ भयो होइन, जस्तै अब ट्राफिकहरू म्यानेज गर्न सजिलै नै हुन्छ पछि, किनकि अब जरिवाना धेरै भयो भने मान्छेहरू उल्लङ्घन गर्न अलि डराउँछ।
प्रस्तावित नयाँ ट्राफिक जरिवानाको विषय सार्वजनिकको बहसको प्रमुख मुद्दा बनेको छ। सडक दुर्घटना न्यूनीकरण, ट्राफिक अनुशासन कायम गर्ने तथा सुरक्षित यातायात प्रणाली निर्माण गर्ने उद्देश्यले जरिवानाको दर वृद्धि गरिएको तर्क प्रस्तुत गरिए पनि यसको प्रभावकारिता, औचित्य र व्यवहारिक पक्षबारे गम्भीर समीक्षा हुन आवश्यक देखिएको छ। कुनै पनि कानुनी व्यवस्था प्रभावकारी हुनका लागि त्यसले नागरिकको आर्थिक अवस्था, राज्यले उपलब्ध गराएको सेवा सुविधा तथा कार्यान्वयनको निष्पक्षतालाई समान रूपमा सम्बोधन हुनुपर्छ भन्ने सामान्य सिद्धान्तको मनन सरकारले गर्नुपर्छ। नेपालको औसत आम्दानी अझै पनि सीमित छ। दैनिक ज्यालादारी, कामदार, साना व्यवसायी, किसान, विद्यार्थी तथा न्यून आय भएका परिवारका लागि केही हजार रुपैयाँको ट्राफिक जरिवाना ठूलो आर्थिक भार बन्न सक्छ। कतिपय अवस्थामा एक पटकको जरिवानाले परिवारको मासिक खर्च नै प्रभावित हुने अवस्था सिर्जना हुन्छ। कानुनको उद्देश्य नागरिकलाई अत्याधिक आर्थिक दबावमा पार्नु नभई नियम पालना गर्न प्रेरित गर्नुहुन्छ। जरिवानाको रकम नागरिकको आय स्तरसँग असन्तुलित भयो भने त्यसले कानुनप्रति असन्तुष्टि र अविश्वास बढाउने सम्भावना रहन्छ।
अर्कोतर्फ नेपालको सडक पूर्वाधार अझै पनि सन्तोषजनक अवस्थामा छैनन्। यस्तो अवस्थामा सडक र पूर्वाधार सुधार नगरी केवल जरिवाना बढाउनु न्यायोचित नदेखिने तर्क धेरै नागरिकले समेत गरेका छन्।
अब यो पेनल्टी हुन्छ, यो फर्स्ट चान्समा 500, त्यहाँदेखि 1000, त्यहाँबाट 1500 हुँदै आउँदै थियो होइन। अब एकैचोटि अब 5000 भन्ने कुरा भएको छ, होइन 15,000 भन्ने कुरा भएको छ होइन। गलत गर्नेहरूको लागि त सबै ठिकै होला होइन, तर कुनै समयमा यस्तो भइदिन्छ कि गलत नभएको बेला पनि फसाइन्छ कि, फसाइन्छ होइन।
अब यस्तोमा।
जरिमाना त बहुत धेरै भएको छ, जरिमाना धेरै छ। अब गलत गर्नेहरूलाई त केही ठिक होला, तर फसाइएको बेलामा यसरी चाहिँ दैनिक कमाएर कमाइ कम भएको हुन्छ, अनि ठुलो जरिमाना परेको हुन्छ। यसरी फसिएको बेलामा त रुन मन लाग्छ कि।
एकदमै यो विषयलाई चाहिँ नि सबैले समर्थन गरिन्छ, यो गर्नु पनि पर्छ। ट्राफिकले जसरी चाहिँ नि रुल राखेको छ, ट्राफिक रुलमा चलिदिँदा एकदमै राम्रो लाग्थ्यो। अब म एउटाले बोलेर नि भएन।
ट्राफिक नियम उल्लङ्घनका सबै घटना एउटै प्रकृतिका पनि हुँदैनन्। मदिरा सेवन गरेर सवारी चलाउने, अत्याधिक गति, लापरवाहीका कारण दुर्घटना निम्त्याउने वा जानी जानी नियम उल्लङ्घन गर्ने कार्यमा कडा जरिवाना र कठोर कारबाही आवश्यक छ। तर सामान्य प्रकृतिका अनिश्चित वा पूर्वाधारको कमजोरीसँग सम्बन्धित उल्लङ्घनमा अत्यधिक जरिवाना लगाउनु उपयुक्त नहुन सक्छ। त्यसैले कसुरको गम्भीरता अनुसार फरक फरक जरिवाना तथा सुधारमुखी व्यवस्था प्रभावकारी हुन सक्छ। यसका साथै जरिवानाको प्रभावकारिता यसको निष्पक्ष कार्यान्वयनमा पनि निर्भर हुनेछ। यदि सबै नागरिकमाथि समान रूपमा कानुन लागू हुन्छ, पारदर्शी निगरानी गरिन्छ र मनपरी निर्णयको सम्भावना हटाइन्छ भने नागरिकले कानुनलाई सहज रूपमा स्वीकार गर्न सक्छन्। तर कार्यान्वयनमा असमानता, स्वैच्छिक कारवाही वा भ्रष्टाचारको आशंका मात्र उत्पन्न भयो भने उच्च जरिमानाले अपेक्षित परिणाम नदिन सक्छ। यस सन्दर्भमा सरकार, ट्राफिक प्रहरी, यातायात व्यवसायी, चालक सङ्गठन, विज्ञ, स्थानीय तह तथा सर्वसाधारणहरूबीच पर्याप्त छलफल गरी तथ्यमा आधारित निर्णय गर्नु सरकारका लागि बुद्धिमानी हुनेछ। जरिमानाको दर निर्धारण गर्दा नागरिकको आय स्तर, सडकको अवस्था, दुर्घटनाको प्रकृति तथा कार्यान्वयन क्षमताको वस्तुगत अध्ययन गरिनुपर्छ। साथै जरिवानाबाट उठेको रकम सडक सुरक्षा, ट्राफिक व्यवस्थापन, चालक प्रशिक्षण तथा पूर्वाधार सुधारमा पारदर्शी रूपले खर्च गरिने व्यवस्था भएमा नागरिकको विश्वास यो कानुनतर्फ बढ्न सक्छ। त्यसैले ट्राफिक नियमको कडाई आवश्यक भए पनि त्यसको स्वरूप न्यायसङ्गत, सन्तुलित र व्यवहारिक पनि हुनुपर्छ। जरिमाना मात्र बढाएर सडक सुरक्षा सुनिश्चित गर्न सकिँदैन। त्यसैले वर्तमान अवस्थालाई ध्यानमा राखी नयाँ ट्राफिक जरिवानाको विषयमा पर्याप्त अध्ययन, सार्वजनिक परामर्श र समग्र विश्लेषणपछि मात्र दीर्घकालीन तथा सबै पक्षलाई स्वीकार्य हुने निर्णय गर्नु उपयुक्त हुनेछ। हवस् त, कार्यक्रम इनसाइड the इस्युको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलासम्मका लागि इनसाइड the issue टिमलाई बिदा दिनुहोस्। नमस्कार।